हामीले फेसबुक पेजहरूमा देख्यौँ, विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्यौँ। यथार्थ कुरा के छ हामी पनि बुझ्न आएका छौँ। तर हाम्रो कुरा रहेको छ, साझा किन बेचियो त, साझा किन निलामीमा गयो, निलामीमा जानुको कारण के रहेछ, हामी त्यतातिर गइरहेको छौँ। दर्शकबिन, हामीले यो बुझ्दाखेरि करिब
त्यतिखेर 2042 43 सालतिर 2 लाखदेखि लोन सुरु गरेको थियो सहकारीले।
यो लोन दिने बेला बिना अनुगमन कोही नगइकन लोन दिने क्रममा त्यहाँ अनुगमन गर्ने व्यक्ति हुन्छन् साझाका, र यो संस्थापकको कुरा हो। लोन त्यतिखेर दिँदाखेरि कोही पनि हेर्न नगएर स्थानीयहरूले जसले लोन उठायो उनीहरूले कहिले खोला बक्रा खोला रह्यो र अर्को दास खोला रह्यो, यो दुईटा खोला छेउको जग्गाहरूलाई तपाईँको साझाको नाममा दिएर पैसा असुली गरेको भन्ने कुराहरू पनि आएको छन्। म एउटा कुरा जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, अमरदहस्थित रहेको साझा संस्था लिमिटेड अहिले पनि जीवित रहेको भन्ने कुराहरू आज हामीले पत्ता लगाएका छौँ। र साझा संस्था लिमिटेड जुन अमरदह छ, यसको नाममा अहिले पनि विभिन्न स्थानीय करिब 200 व्यक्तिको जग्गाहरू जुन लोन निकालेर धितोमा जुन लगानी गरेको थियो साझाले, ती व्यक्तिहरूको जग्गा अहिले पनि रहेको भन्ने बुझिएको छ। यतातिर पनि खोजबिज गर्न जरुरी छ। साझा त तपाईँको हातबाट गइसक्यो, ब्याङ्कले लगिसक्यो, सर्वोच्चले फैसला निकालिसक्यो, तर साझाको नाममा रहेको जग्गा अहिले पनि कहाँ छन् त? कुन खोला कुन कुन व्यक्तिको नाममा गएको थियो लोन त्यतिखेर, कति पैसा थियो त्यतिखेर, ती सबै दस्तावेजहरू अहिले पनि जीवित छन्। यहाँको भद्रभला र यहाँका जति पनि राजनीतिक दल छन्, चाहे त्यो एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो माओवादीको होस्, चाहे त्यो राप्रपाको होस् या कुनै पनि राजनीतिक दल छन्, तिनीहरूलाई म यो साझाको तपाईँहरूले यदि जग्गा फर्काउने सोचमा हुनुहुन्छ भने त्यता पनि ध्यान दिनुहोस्। त्यो जग्गा जब लोन निकालेको थियो, त्यो 15 लाख लोन निकाल्दाखेरि, त्यो 15 लाख लोन निकाल्दाखेरि त्यतिखेर त्यो लोन कुन कुन व्यक्तिको नाममा लगानी गरेको थियो र त्यो जग्गा अहिले पनि साझाको नाममा रहेको छ। र हामीले बुझ्न आएका छौँ एकजना यो 60-40 भन्ने कुरा के रहेछ, हामीले यो पनि खोज्यौँ।
र उहाँको भनाइ अनुसार चाहिँ 60-40 जब सहकारीको नामबाट जग्गा ब्याङ्कमा गएर ब्याङ्कबाट जब प्रणिल सप्लायर्सको देवेन्द्र बस्नेतले जग्गा लिइसक्यो, करिब 8 वर्षपछि जग्गा जब हातमा आयो, त्यसपछि सहकारी बचाउनका लागि यिनीहरूले मुद्दा भनौँ न सदस्यहरूले मुद्दा, समितिका सदस्यहरूले अदालतमा मुद्दा लड्ने कुरा भएको थियो। त्यो मुद्दामा तपाईँहरू लडेर किन लड्नुहुन्छ बेकारमा, तपाईँकोहरू पनि खर्च हुन्छ, हाम्रो पनि खर्च हुन्छ, बरु म तपाईँहरूलाई 4 कट्ठा जग्गा दिन्छु, बरु 40% तपाईँहरू राख्नु, 60% म राख्छु, त्यहाँ घर पनि बनाइदिन्छु भन्ने कुरा प्रणिल सप्लायरले पनि गरेको रहेछ। तर ती कुराहरूलाई समितिका त्यतिखेर केही व्यक्तिहरूले 50 लाख रुपियाँ बार्गेनिङ गरो भन्ने कुरा आएका छन्। अब ती व्यक्तिहरू को रहेको छन् भन्दाखेरि अब पक्कै पनि ती समितिभित्रका व्यक्तिहरू छन्।
एकजना त्यतिखेर शेर सदस्य गोरेलाल सरदारसँग अहिले पनि उहाँसँग सम्पूर्ण कागज र छापहरू रहेको छ। दर्शकबिन, त्यो गोरेलाल सरदार जो अहिले विराटनगरको तेतरियामा बसिराख्नु भएको छ, यदि उहाँलाई बोलाएर हेर्ने हो भने साझाको नाममा आएको करिब 200 व्यक्तिको जग्गा कसको कसको कहाँ कहाँ जग्गा छ त्यो खोज्यो भने साझा त नफर्काउला, त्यो जग्गा जुन साझाको नाममा छ त्यसलाई पनि संरक्षण गर्यो भने यहाँ करिब तपाईँको भनौँ न बिघाको बिघा जग्गाहरू राखिएको छ। त्यो 15 लाख जुन लगानी गरेको थियो साझाले 10,000 20,000 गरेर त्यो साझा जुन व्यक्तिहरूलाई दिएको थियो ती व्यक्तिहरूले जग्गा राखेको थियो, त्यो खोला बगरको जग्गाहरू राखिएका थिए। अधिकांश जग्गा त खोलामा गइसक्यो, तर केही खोला साइडमा रहेको जग्गाहरू पनि हुनसक्छ। त्यतातिर खोजबिज गर्न यहाँका जनप्रतिनिधिलाई एकदमै देखिरहेको छौँ र हामीले यो एक्सक्लुसिभ आज यो कुरा पत्ता लगाएका छौँ र हामी अरू पनि कुरा यस विषयमा अगाडि पनि तपाईँहरूसँग पत्ता लगाउँदैछौँ र हामी देखाउने नै छौँ। दर्शकबिन, हामी अहिले अमरदहमा रहेको साझा संस्था, एक समयमा यही जुन प्रतीक्षा होटल एन्ड माछा फ्राई लेखिरहेको त्यसैको पछाडि साझाको सम्पत्ति भनौँ न यही सम्पत्ति रहेको छ, यही बजार रहेको छ। र अहिले यो भनौँ न हामीले विभिन्न पेजहरूमा विभिन्न सामाजिक सञ्जालमा हामी देखिरहेका छौँ, सुनबर्सीका नगर प्रमुखले पहल गर्ने साझालाई साझाको सम्पत्ति फर्काएर ल्याउने, अब यो कतिसम्म उहाँले गर्न सक्नुहुन्छ त्यो त अब उहाँ समक्ष नै रहेको छन्। कानुनी प्रक्रियाहरू के रहेका छन् अब त्यो छुट्टै बाटो रहेका छन्, तर सर्वोच्चबाट फैसला, अख्तियारबाट फैसला आइसकेका छन् र यो फैसला भइसके पश्चात यी जग्गाहरू यहाँका स्थानीयहरूले विभिन्न व्यक्तिबाट यो जग्गाहरूले लिइसकेका छन् र म स्थलगत रिपोर्टिङ गर्न गइरहेको छु।
भएको के थियो, कसरी जग्गा साझाको निलामी भएको थियो, निलामी गर्दाखेरि लोन कसले लिएका थिएन, के के भएका थिएन, यस विषयमा हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ र जग्गा कति रहेका छन्, यो भूगोल के रहेका छन्, म त्यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। दर्शकबिन, अहिले म रहेको छु सुनबर्सी वार्ड नम्बर 2 अमरदह बजारमा र यो अमरदह बजारमा रहेको म यो ठाउँमा छु। यो विगत 20-25 वर्ष अगाडि यो ठाउँमा साझाको जग्गा रहेको र यही घरमा जुन म यहाँ पछाडि देखाइरहेको छु सेतो घर, यो घरमा साझा रहेको थियो दर्शकबिन। र यो साझाको इतिहास अहिले खोजिरहेका छन् यहाँका स्थानीयले। अहिलेका नयाँ युवा पुस्ताले साझा कसरी हरायो, के कारणले साझा निलामी भयो, साझा कसले खायो, साझाले बेची खायो भन्ने कुराहरू आइरहेका छन्। म स्थलगत रिपोर्टिङ गरिरहेको छु दर्शकबिन। हामीले यहाँका पुरानो अध्यक्ष खगेन्द्र बहादुर बस्नेतज्यूसँग केही कुराकानी गऱ्यौँ र उहाँको कुराकानी लिएर म आज उहाँले हामीसँग गरेको केही खुलासा गर्नुभएको छ र त्यो कुराकानी हामी तपाईँ समक्ष देखाउन गइरहेका छौँ। दर्शकबिन, यही जग्गा रहेको छ। यो पछाडिको जुन हामी देखिरहेका छौँ यो घर, यो साइडमा भवन र यता यो साइडमा पनि रहेको यो खाली जग्गा करिब 10 कट्ठा 5 धुर हाराहारी साझाको नाममा त्यतिखेर यहाँका स्थानीयले, समाजसेवी उहाँले यो दान स्वरूप दिनुभएको थियो र यो जग्गा कौडीको भाउमा बेचिएर, प्रणिल सप्लायर बेचेर कौडीको भाउमा बेचियो भन्ने कुराहरू पनि विभिन्न हामीले फेसबुक पेजहरूमा देख्यौँ, विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्यौँ। यथार्थ कुरा के छ हामी पनि बुझ्न आएका छौँ, तर हाम्रो कुरा रहेको छ साझा किन बेचियो त, साझा किन निलामीमा गयो, निलामीमा जानुको कारण के रहेछ, हामी त्यतातिर गइरहेको छौँ। दर्शकबिन, हामीले यो बुझ्दाखेरि त्यतिखेरको संस्थापक अध्यक्ष भनौँ हामी सूर्यबहादुर थापा, गोपाल बाबुको नामले उहाँलाई चिनिन्छ। त्यतिखेर जग्गाहरू साझाको नाममा लोन निकालिएको थियो र करिब 15 लाख हाराहारी त्यतिखेर लोन निकालिएको थियो भन्ने कुरा आएको छ। त्यो लोन उहाँहरूले उठाएको थियो र त्यो लोन चाहिँ विभिन्न स्थानीय करिब 200 व्यक्तिको नाममा लोन साझाले त्यतिखेर दिएको थियो। कसैले 10,000, कसैले 20,000, कसैले 15,000 गरेर र लोन दिँदाखेरि ती व्यक्तिहरूले साझाको नाममा जग्गा राखे बापत लोन पाएको थियो र त्यहाँ फटाइ भएको थियो भन्ने कुराहरू आएका छन्। दर्शकबिन, यो लोन दिने बेला बिना अनुगमन कोही नगइकन लोन दिने क्रममा त्यहाँ अनुगमन गर्ने व्यक्ति हुन्छन् साझाका। लोन त्यतिखेर दिँदाखेरि कोही पनि हेर्न नगएर स्थानीयहरूले जसले लोन उठायो उनीहरूले कहिले खोला, बक्रा खोला रह्यो र अर्को दास खोला रह्यो, यो दुईटा खोला छेउको जग्गाहरूलाई तपाईँको साझाको नाममा दिएर पैसा असुली गरेको भन्ने कुराहरू पनि आएको छन्। र साझाले पैसा असुली गर्ने प्रयास त गरे, तर स्थानीयहरूलाई पहिल्यैदेखि नै थाहा थियो यो जग्गा हामीले दान दिए जस्तै भयो, किनभने खोलाको जग्गा थियो, खोलाले बगाएर लान्छन्, त्यसर्थ कसैले पनि पैसा दिन मानेन र साझालाई निलामी प्रक्रियामा गयो। र हामीले एउटा निर्णय पनि तपाईँहरूलाई देखाउनेछौँ। सर्वोच्च अदालतको फैसला हामी तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। यो हुन मसँग धेरै ठुलो छ, लामो, यो म तपाईँको पेजमै देखाउनेछु। हामी आफै समाचारपछि यो सबै फैसला तपाईँहरूलाई देखाउनेछौँ। यहाँ तपाईँको फैसलामा यो करिब 2000 भनौँ न, यो यहाँ देखाइरहेको छ तपाईँको 15,28,390 रुपियाँमा यो निलामी भएको छ। त्यतिखेर साझाको जग्गा निलामी भएको थियो र यो मिति रहेको छ 2060 साल 3 महिना 30 गते। भनेपछि यो लगभग लोन उहाँहरूले लिएको 25 वर्षपछि यो निलामी प्रक्रियामा गएको हो र यो निलामी साझाबाट प्रणिल सप्लाईको नाममा गएको रहेनछ। यो लोन तपाईँको जुन पहिला ब्याङ्कले आफ्नो नाममा राखियो जग्गा, ब्याङ्कले पटक पटक निलामी राखिसकेपछि यो तेस्रो चौथो पटक मात्र प्रणिल सप्लायरले यो जग्गा आफ्नो नाममा लिएको हो। र यो भन्दा अगाडि पनि यहीँको स्थानीय, अब हामीले नाम त उहाँले भन्नु भएन, तर दुई पटक उसले कबुल गर्दाखेरि त्यतिखेर टेन्डर प्रक्रिया थियो र टेन्डरमा त्यतिखेर गुन्डागर्दीहरू, गुन्डाहरू प्रयोग गरेर ती व्यक्तिलाई वञ्चित गरिएको थियो। अन्तिममा यहीँको स्थानीय देवेन्द्र बस्नेतले यो हाम्रै सम्पत्ति हो, हामीले नै राख्नुपर्छ भनेर तत्कालीन साझाको जति पनि शेयर सदस्य थियो उहाँहरूलाई 60-40 भनिसकेपछि
दर्शकबिन, यो साझाको विषय मैले field reporting, ground zero reporting गरिसके पश्चात मैले फेरि त्यो केही कुराहरू मैले त्यहाँ भन्दाखेरि केही मिस्टेक भएको कुराहरू पनि हुनसक्छ भनेर म त्यसलाई पन्छ्याउने र त्यसलाई कोट्याउँदै जाँदाखेरि त्यहाँ मैले केही कुरा ग्राउन्ड जिरोमा बोल्दाखेरि केही कुरा मिस्टेक भएको थियो, त्यसलाई मैले सुधारेर यो क्लिप म फेरि त्यहाँ जोड्न गइरहेको छु। त्यो जुन 60-40 को कुरा भन्ने कुराहरू थियो, जुन प्रणिल सप्लायर्सले जुन 60-40 भन्ने कुरा राखेको थियो, यसको के रहेछ, त्यसको पछाडि के कारण रहेछ र यो 60-40 के रहेछ भन्ने कुराहरू अब हामीले पनि खोटाल्यौँ र हामी प्रणिल सप्लायर्सका जो अनर हुनुहुन्छ उहाँसँग साथै भनौँ न हामी यहाँका स्थानीयहरूसँग पनि हामीले त्यतिखेरको सहकारीको अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ र उहाँको भनाइ अनुसार चाहिँ 60-40 जब सहकारीको नामबाट जग्गा ब्याङ्कमा गएर ब्याङ्कबाट जब प्रणिल सप्लायर्सको देवेन्द्र बस्नेतले जग्गा लिइसक्यो, करिब 8 वर्षपछि जग्गा जब हातमा आयो त्यसपछि सहकारी बचाउनका लागि यिनीहरूले मुद्दा भनौँ न सदस्यहरूले मुद्दा समितिका सदस्यहरूले अदालतमा मुद्दा लड्ने कुरा भएको थियो। त्यो मुद्दामा तपाईँहरू लडेर किन लड्नुहुन्छ बेकारमा, तपाईँको पनि खर्च हुन्छ, हाम्रो पनि खर्च हुन्छ, बरु म तपाईँहरूलाई 4 कट्ठा जग्गा दिन्छु, बरु 40% तपाईँहरू राख्नु, 60% म राख्छु, त्यहाँ घर पनि बनाइदिन्छु भन्ने कुरा प्रणिल सप्लायरले पनि गरेको रहेछ। तर ती कुराहरूलाई समितिका त्यतिखेर केही व्यक्तिहरूले 50 लाख रुपियाँ बार्गेनिङ गरो भन्ने कुरा आएका छन्। अब ती व्यक्तिहरू को रहेको छन् भन्दाखेरि अब पक्कै पनि ती समितिभित्रका व्यक्तिहरू छन्। यसमा अब देवेन्द्र बस्नेतज्यूले नाम चाहिँ खुलाउनु भएन, समय आयो भने हामी ती व्यक्तिको पनि नाम चाहिँ खुलाउँछु भन्नुभएको छ। हामी पनि समयको पर्खाइमा छौँ र हामी पनि खोज अनुसन्धान गर्दैछौँ। हामीले के व्यक्तिको नाम त पत्ता लगाएका छौँ, तर हामीले अहिले मिडियामा ती व्यक्तिको नाम यत्तिकै भन्न मिल्दैन। अरू पनि प्रमाण जोडेपछि कुन कुन व्यक्तिले कति प्रमाण, कुन कुन व्यक्तिले कति पैसा बार्गेनिङ गरेका थिए र कुरा नमिलिसकेपछि सहकारी अन्तमा तपाईँको प्रणिल सप्लाईको नाममा गएको कुराहरू देखिएको छ।
र आज म तपाईँहरूलाई स्थलगत रिपोर्टिङ देखाइरहेको छौँ। यो साझाको जग्गा थियो र यसलाई अहिले नगर प्रमुखले आफ्नो मतहत यसलाई साझाको सम्पत्ति फर्काउने कुरा गरिरहेका छन्। अब कतिसम्म लाने हो, अब यहाँ श्यामप्रसाद राजवंशी यहाँका बुद्धिजीवीहरूमाथि रहेका छन्। तर यो जग्गा ब्याङ्कको निलामी, ब्याङ्कको नामबाट करिब 7-8 वर्षपछि त्यो बिचको दौरान पनि साझाले जग्गा बचाउन सक्थ्यो, तर साझाले जग्गा बचाउने प्रयास गरेन। त्यो 7-8 वर्षपछि मात्र प्रणिल सप्लायरले आफ्नो नाममा लिएको यो कागजले देखाइरहेको छन्। यो कागज म फेसबुकमा हाल्नेछु र म आफ्नो पेजमा पनि हाल्नेछु, तपाईँहरू पनि हेर्नुहोला।